नमस्कार, फेरि अर्को एउटा एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समयपछि फेरि यो क्यामेरामा हामी उपस्थित भएका छौँ फरक सोच लिएर। फरक सोचमा हामीले विभिन्न विषयवस्तुहरूमा छलफल गर्छौँ। आज चाहिँ विशेष गरेर नेपालमा हामीले यति बेला धेरै युवा पङ्क्तिहरू विदेशी रहेको अवस्था छ र त्यस बिचमा चाहिँ नेपालमा नै हामी रहेर यहाँ व्यवसाय गरेर कसरी नेपालमा बस्न सकिन्छ र नेपालमा नै हामी कसरी टिक्न सक्छौँ भन्ने विषयमा यहाँहरूलाई एउटा स्टोरी सुनाउनको लागि हामी स्टुडियोमा आइसकेका छौँ। र आजको स्टोरीले साँच्चै भन्नुपर्दाखेरि एउटा मोटिभेसन मिल्नेछ र नेपालमा व्यवसाय गरेर पनि हामीले मनज्ञ आम्दानी गरेर यहीँ बस्न सक्छौँ भन्ने कुराको एउटा उदाहरण हामी प्रस्तुत गर्न गइरहेका छौँ। र स्टुडियोमा मैले एकजना व्यवसायी, युवा व्यवसायी र उहाँले वर्षौँ लगाएर त्यो व्यवसाय स्थापित गराउनु भएको छ, उहाँले बिजनेस एम्पायर खडा गर्नुभएको छ र त्यो देख्दा सामान्य हामीले देख्दा बजारमा बेचिने चिजहरूलाई पनि कसरी मोडिफाई गरेर त्यो बिजनेसलाई ट्रेडमार्क गराउन सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा हामी उहाँको अनुभवहरू राख्नेछौँ र उहाँले त्यो व्यवसायलाई कसरी सुरु गर्नुभएको थियो, यहाँबाट कति आम्दानी हुन्छ, कति व्यक्तिहरू रोजगारमा उहाँले स्थापित गराउनु भएको छ र नेपालमा अझ त्यसलाई त्यो व्यवसायलाई अझ पनि ब्रान्डिङ गरेर, रिब्रान्डिङ गरेर त्यसलाई अझ पनि इनोभेटिभ तरिकाले हामीले बिजनेस स्टार्ट गऱ्यौँ भने त्यसले अझ कति अर्निङ गर्न सकिन्छ, यी यावत विषयमा कुरा गर्नेछु। यहाँहरू यो सो हेरेर इन्जोय गर्नुहोला। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
मैले एकपटक दर्शकहरूलाई भने कि तपाईँको बारेमा थोरै कुरा राखेँ, एकपटक हजुरले नै आफ्नो परिचय राखिदिनु न।
नमस्कार, म चाहिँ सोनम ग्याल्बो योन्जन, घर मेरो लिसाङको पाखर 2, अब 2036 सालतिर म काठमाडौँमा आएको, प्रवेश गरेको म।
प्रवेश गर्नु। हजुर
अनि 14 वर्षको उमेरदेखि म थाङ्का व्यवसायबाट सुरु गरेको छु।
हजुर
अहिले आएर 34 वर्ष चाहिँ थाङ्का व्यवसाय गरेर अहिले म फेरि एउटा नयाँ व्यवसाय विकल्पको रूपमा चाहिँ नयाँ व्यवसाय चाहिँ म ठुलो मोमो भन्ने एउटा ट्रेडमार्क लिएर मैले त्यो व्यवसाय चलाइरहेको छु अहिलेसम्म चाहिँ।
हजुर।
म
हजुरको काठमाडौँको यात्रा चाहिँ के को लागि थियो? सुरुमा के गर्नको लागि हजुर काठमाडौँ आउनुभएको थियो?
पहिला त गाउँमा त शिक्षा त 5 क्लाससम्म मात्र थियो हाम्रो पालामा।
हजुर,
त्यसपछि चाहिँ शिक्षा 5 क्लास सिद्धिएपछि चाहिँ गाउँबाट अब त्यो निमावि निम्न माध्यमिक माथिसम्म जानलाई चाहिँ अब त्यहाँ शिक्षा थिएन।
ओके,
त्यही भएर अनि काठमाडौँ चाहिँ त्यही सिलसिलामा आएको थियो।
हजुर।
अनि यहाँ आइसकेपछि चाहिँ आफ्नो व्यवसायतिरै लाग्यो।
उच्च शिक्षाको लागि हजुर काठमाडौँ आउनुभएको थियो,
पहिला चाहिँ उच्च शिक्षाको लागि भनेर आएको, यहाँ आइसकेपछि अब त्यही आफूलाई खर्च गर्ने, अब आफूलाई हेर्ने मान्छे नभएको कारणले म चाहिँ आफ्नो बाध्यता जस्तो भएर म अब व्यवसायतिर लाग्नु पर्यो।
व्यवसायमा लाग्नुभयो। ओके, पारिवारिक माहौल के थियो हजुरको?
त्यसो भए
व्यावसायिक माहौल थियो कि हजुरको अन्य व्यवसाय थियो कि अथवा अन्य पारिवारिक माहौल चाहिँ के थियो हजुरको?
पारिवारिक माहौल व्यवसाय नै थियो। अब एउटा मेरो आफ्नो आफन्तहरू सबै थाङ्का आर्टिस्टमा थियो, आर्ट गर्ने।
ओके,
त्यही भएर म त्यो सिलसिलामा अब म थाङ्कातिरै लागेँ।
हजुर
त्यसपछि चाहिँ अनि त्यसैमा मलाई चाहिँ अलिकति बढी आकर्षित भयो थाङ्कामा।
हजुर हजुर।
अनि अब आफ्नो पेसादेखि कल्चरदेखि सबै कुरा मिलेको हुनाले म चाहिँ त्यसमै नै बढी प्रभावित भएर त्यही व्यवसाय चाहिँ मैले 34 वर्षसम्म चाहिँ निरन्तर गरेँ।
थाङ्का व्यवसाय गर्नुभयो। म थाङ्कामा एकचोटि फेरि अहिले हामी यो प्रसङ्गको बिचमा फेरि फर्किन्छौँ, अलिकति म अगाडिबाटै सुरु गर्न चाहन्छु। हजुरले व्यवसाय गर्ने भन्दा पनि आफूलाई स्थापित गर्नको लागि हजुर सहर छिर्नुभयो, त्यसपछि चाहिँ थाङ्का व्यवसाय सुरु गर्नुभएको बिचमा। ओके, दर्शकहरूलाई मैले सुरुमा भनेको छु कि आज हामी तपाईँहरूले धेरै पटक रिल्सहरूमा, सर्ट्सहरूमा हेर्नुभएको ठुलो मोमोको व्यावसायिक सफलताको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। अब म त्यहाँबाट चाहिँ सुरुवात गर्न चाहन्छु। यो ठुलो मोमो भन्ने कन्सेप्ट र व्यापार चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँले?
ठुलो मोमो चाहिँ अब त्यही थाङ्काकै विकल्पमा मैले सोचेको हो। अब मान्छेलाई अब सधैँ चाहिराख्ने चिज के हो त भन्दाखेरि अब रेस्टुरेन्ट लाइनमा मेरो परिवार चाहिँ एकदम विज्ञ थियो।
हजुर,
जस्तो मोमो सम्बन्धी चाहिँ मेरो परिवार चाहिँ एकदम सबै कुरो थाहा भएको हुनाले
ओके
उसको सिप पनि अब त्यही सिपलाई चाहिँ अलिकति अगाडि प्रमोट गरौँ, आफूले जानेको कुराहरू गरेर भनेर पहिला त्यो ठुलो मोमो, पहिला ठुलो मोमो भनेर चाहिँ थिएन, मोमो घिउ मोमो भनेर राखेको थियो।
ओके, हजुर,
अनि त्यसपछि चाहिँ अनि पछि म जब विदेश गएर पनि पोर्चुगलतिर जर्मनतिर धेरैचोटि म थाङ्गा बोकेर गएर पनि त्यो सक्सेस नभइसकेपछि अन्त्यमा चाहिँ आएर मेरो देशमै अब भाँडा माझे पनि आफ्नै देशमा माझ्छु, आफ्नै देशमा केही गर्छु भनेर चाहिँ मेरो परिवारबाट सल्लाह गरेर चाहिँ हामीले यो व्यवसाय चाहिँ सुरु गरेको।
ओके,
अनि पछि चाहिँ छोरीहरूको सल्लाह, आफ्नो परिवारको सल्लाहबाट चाहिँ ठुलो मोमो नामको चाहिँ ट्रेडमार्क दर्ता गरेर हामीले सुचारू गरेको, सुरु गरेको
हजुर। विकल्पको रूपमा लिनुभएको थियो त्यसलाई, प्राइमेरी गर्ने भन्दा पनि एउटा व्यवसाय हुँदा हुँदै यसलाई चाहिँ विकल्पको रूपमा लियो भनेर।
विकल्पको रूपमा, विकल्पको रूपमा लिएको
ओके, भनेपछि पारिवारिक रूपमा चाहिँ तपाईँलाई परिवारको सहयोगबाट तपाईँले सुरु गर्नुभयो।
सुरु गरेको।
अहिले चाहिँ यसको बजार अघि पनि मैले एकपटक भनिसकेको छु, यसको बजार चाहिँ अहिलेको युवाहरूमा के छ भने जाने, डुल्ने, घुम्ने र त्यो देखाउने प्रचलन छ कि त्यसमा चाहिँ यो ठुलो मोमोलाई मान्छेले देखाएका छन्, भनेका छन् होइन। भनेको यो यत्रो विधिको तपाईँले दर्शकलाई आकर्षित गर्नु अथवा भनौँ उपभोक्तालाई आकर्षित गर्नुको पछाडिको कारण चाहिँ हजुरको त्यो मोमोको क्वान्टिटी ठुलो भएर मात्रै हो कि अथवा त्यसमा एक्स्ट्रा केही विशेषताहरू छ?
त्यसमा हामीले एउटा आफ्नो क्वालिटी नै दिएको हो, हामीले क्वालिटीबाट नै दिएको हो, आकर्षित भएको हो।
ओके, हजुर,
अब मोमो त सबै ठाउँमा मोमो नै छ होइन, पाउँछन्, र त्यसमा पनि हामीले क्वालिटीलाई चाहिँ अहिलेसम्म पनि मेन्टेन गरेर चाहिँ यहाँसम्म आइपुगेको हो।
ओके।
सबैले रुचाएको, अहिलेको स्टुडेन्ट भाइ बहिनीहरू सबैले रुचाएको चाहिँ क्वालिटीले नै हो।
हजुरहरूको के त्यस्तो क्वालिटी अथवा के त्यसलाई मेन्टेन गर्नुभएको छ कि यत्रो मान्छेहरूको आकर्षण त्यहाँ बढिरहेको छ?
मोमोमा पहिलादेखिको स्वाद चाहिँ कस्तो हुने रहेछ भने अब यस त्यसमा र मोमोमा सबै कुरा मोमो मात्र बजारमा सबै ठाउँमा मोमो पाउँछ।
पाइन्छ। ओके
मोमो पनि हामीले अब 3 थरीको भेराइटी होइन, अब डबल ठुलो, ठुलो अनि सानो, अनि त्यसरी राखेको छ।
ओके,
त्यसमा पनि बफ, चिकन, भेज, पोर्क, त्यसरी सबैले जे मन लाग्छ त्यही चाहिँ
टार्गेट कस्टमर पनि बढ्यो। ओके
त्यो पाएको हिसाबले पनि अब सबैले रुचाएको होला। यो चाहिँ
ओके, गुड। हजुरले यो अहिले त म्याक्सिमम् त मान्छे इन्टरनेट मार्फतै जाने हो। अब हामी पनि कतिपय पटक त्यो बाटो हिँड्दाखेरि होइन त्यहाँ चाहिँ दर्शक मतलब ग्राहकहरूको आकर्षण बढेको र ग्राहकहरूको चाप पनि त्यहाँ देखिन्छ होइन। त्यहाँ तपाईँहरूकोमा एउटा एक खालको एक्स्ट्रा स्वादको कारणले त्यहाँ गएको देखिन्छ। तपाईँलाई यो सुरुवात गर्दाखेरि चाहिँ एउटा तपाईँले कन्भर्ट गर्नुभयो, त्यहाँ एउटा घिउ मोमो भन्ने पहिला स्थापित थियो, त्यसलाई हजुरहरूले यता ठुलो मोमोमा ल्याएर कन्भर्ट गर्नुभयो। साँच्चै हजुरहरूले बेच्ने मोमो चाहिँ ठुलो हुन्छ अरूभन्दा?
ठुलो हुन्छ, अरूभन्दा ठुलो हुन्छ। कसैले अब एक प्लेट पनि खान सक्दैन होइन, कसैले अब खानेले फेरि मोमोको पारखीले चाहिँ 3 प्लेटसम्म पनि खान्छन् होइन।
ओके, हजुर,
अब त्यसरी पनि रुचाएको छ त्यहाँको मोमो चाहिँ।
ओके, हजुर,
अनि त्यही भएर प्रायः चाहिँ एक प्लेट खाँदाखेरि पुग्छ। अब तपाईँको बेलुका डिनर लिनु पर्दैन। त्यसैले अब ठुलो डबल ठुलो झन् अर्कै भयो, त्यो चाहिँ 4 पिसवाला हुन्छ।
ओके,
त्यो चाहिँ हामीले पछि राखेको हो। यो चाहिँ केही एक वर्ष भयो होला त्यो डबल ठुलो भनेर राखेको चाहिँ। हाम्रो ठुलो चाहिँ पहिल्यैदेखिकै ठुलो भनेपछि त सब एउटा नाम पनि ठुलो, अब मोमो पनि ठुलो होइन, त्यसैले पनि क्वालिटी पनि ठुलै भएर।
साइज पनि ठुलो, मोमो पनि ठुलो। ओके, हजुरले क्वालिटी मेन्टेन भनेर भनिराख्नु भएको छ नि, क्वालिटी मेन्टेन भनेको चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? जस्तै मोमोमा प्रयोग गरिने मासुहरू पनि त्यही खालको हुन्छ बजारमा होइन, मोमोमा प्रयोग गर्ने मासु पनि त्यही हो। हजुरहरूले अघि तपाईँले भन्नुभयो जस्तै विभिन्न मासुहरू तपाईँ प्रयोग गर्नुहुन्छ, पोर्कदेखि लिएर यता चिकन, यता बफ होइन, यो चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर,
यो तपाईँहरूले बजारबाट कसरी लिनुहुन्छ, कस्तो मासु लिनुहुन्छ भनेको हजुरले ठ्याक्कै क्वालिटी मेन्टेन भन्न खोज्नु भएको चाहिँ के हो?
क्वालिटी भन्नाले हामीले अब बोसो रहितको होइन, बोसो पनि त्यो मिक्स अलिअलि मिक्स त हुन्छ, फेरि पुरै मात्रा पनि त्यति मिठो हुँदैन होइन।
रहित। ओके, हजुर।
त्यसलाई हामीले एकदम त्यो क्वालिटी भनेर त्यो बोसो चाहिँ भएभरको त्यो बोसो जस्तो चाहिँ आउँदै आउँदैन। हामीले पैसा पनि त्यही रेन्जमा तिर्छौँ, जस्तो तपाईँहरूले जसरी तिर्नुहुन्छ हामीले पनि त्यसरी नै तिर्छौँ।
ओके।
बजारमा हामीले सस्तो मोमोको लागि भनेर सस्तो त्यो मासु लिएर चाहिँ गर्दैनौँ। अनि त्यो क्वालिटीले, अनि क्वालिटीमा फेरि हाम्रो हरेक कुरा पनि अब भेजदेखि मसलादेखि त्यो सबै कुरा चाहिँ चाहिने भन्दा अब कुनैले मासुभन्दा सब्जी बढी राख्छ, हामी चाहिँ मासु नै बढी राखेर आफ्नो क्वालिटीले चाहिँ मेन्टेन गरेका छौँ।
मेसिनले पेल्नुहुन्छ?
मिसिनले पेल्छु अहिले।
मेसिनले पेल्ने गर्नुहुन्छ। ओके, के थियो त्यस्तो सुरुमा त्यस्तो प्रब्लमहरू, समस्याहरू सुरुवातमा त्यस्तो केही झेल्नुभयो?
पहिला त अब झेलेकै हो नि। अब यो यहाँसम्म आइपुग्नु त अब धेरै दुःखको त अब कुरो गरेर यहाँ त अब 2-4 दिनै लाग्छ होला होइन। अब आफ्नो व्यवसाय त्यो मात्रै नभएर आफ्नो मेरो व्यवसाय अर्को छुट्टै थियो होइन। त्यसलाई अब एक थरीले हामीले आफ्नै ढङ्गले क्वालिटी मात्रै हामीले मेन्टेन गर्दैछौँ। भोलिको दिनमा जति हुन्छ जे हुन्छ बिस्तारो हुँदै जान्छ भनेर हामीले त्यो गरेँ। अहिले त्यसको फल चाहिँ हामीले पाइरहेको छु।
पाइरहनु भएको थियो। कतिजना तपाईँले आजको समयमा कति व्यक्तिहरूलाई त्यहाँ रोजगार दिइरहनु भएको छ?
अहिले 12-13 जना चाहिँ हाम्रो कन्टिन्यू हुन्छ।
हजुर।
त्यसमा पनि अब जुन स्टाफ भाइहरूलाई अब दिनको एक दिन चाहिँ छुट्टी दिन्छौँ हामीले सबैलाई, हप्तामा एक एक दिन चाहिँ सबैलाई छुट्टी हुन्छ। त्यसरी गर्दाखेरि पनि हाम्रो 13 जनामा
13 जना हुनुहुन्छ। हजुरहरूको व्यवसाय हजुरहरूले जो अहिले सुरुवात गरिरहनु भएको छ, चलिरहेको छ, यसको दर्शकहरूलाई क्युरियोसिटी पनि छ, किनभने उहाँहरू तपाईँकोमा जानुभएको छ, खानुभएको छ, कति व्यापार हुन्छ भन्ने पनि हुन्छ। हजुरको एभरेजमा पर डेको टर्नओभर, पर डेको बिजनेस चाहिँ कतिसम्मको हुन्छ?
पर डेको अब हिसाब त त्यही अब 50देखि अब हुन्छ, अब एभरेजमा त्यो बिचमा बस्छ, अब हाराहारीमा बसिन्छ।
50,000को हाराहारीमा चाहिँ लगभग डेली हुन्छ जस्तो देखिन्छ। ओके,
अब हाम्रो क्वालिटीलाई अलिक बढी ध्यान दिएको हुनाले त्यति नाफा चाहिँ जस महिनामा 1.5-2 लाख चाहिँ अब जस आनन्दले बसिन्छ
नाफा निकाल्न सकियो। ओके, सब 13-14 जना स्टाफ पालेर त्यसपछि हजुरको सबै खर्चहरू, एक्सपेन्डिचरहरू कटाइसक्दा पनि एउटा राम्रो नाफा बस्छ भन्नेसम्म भयो।
बालेर।
यसरी यो सफलता हुनको लागि तपाईँले बौद्ध एरियामा, किनभने त्यो आफैमा पनि एउटा जाति समुदाय त्यहाँ सबैभन्दा बढी बस्ने, बुद्धिस्टहरू पनि बढी बस्ने, त्यहाँ एउटा तामाङ समुदायहरू पनि अलिक बढी हुने, शेर्पा समुदायहरू पनि हुने, तपाईँको टार्गेट कस्टमर पनि ठ्याक्कै भेटिएको एरिया होइन। यो चाहिँ यसरी ठ्याक्कै इस्ट्याब्लिस गर्नको लागि चाहिँ कस्तो कस्तो ज्ञानहरू चाहिँदो रहेछ, कस्तो कस्तो महत्त्वपूर्ण सिपहरूको आवश्यकता हुँदो रहेछ?
त्यहाँ चाहिँ एउटा बौद्ध भनेको चिज एउटा पर्यटकीय क्षेत्र पनि भयो।
ओके।
अनि अहिले आएर चाहिँ कस्तो भयो भने अब सबै अब स्वयम्भू, पाटन, ललितपुर, जुन भक्तपुरदेखि सबै अब एकचोटि बौद्ध घुम्न जाउँ न भनेर आइन्छ। आउने बेलामा अब हाम्रो नेपालीको खाजा भनेको त मोमो चाउमिनै हो होइन। जसले जे भने पनि तपाईँ फाइभ स्टारमा जानु, जेमा गए पनि मोमोको रिसिप्ट छ भने, मेनुमा छ भने तपाईँले एक प्लेट त्यो मगाइहाल्छ होइन। त्यस्तो पपुलर खाजा चाहिँ अब बौद्धमा फेरि भेराइटी पाउने, अब सबै कुरा खाजा पाउने हिसाबले चाहिँ बौद्धमा नै यो व्यवसाय चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले महत्त्वपूर्ण।
ओके, महत्त्वपूर्ण तपाईँलाई सूचना चाहिँ त्यसरी प्राप्त भयो। अघि पनि तपाईँले एकपटक त भन्नुभयो होइन, एउटा स्ट्रगल टाइम पनि थियो, त्यसलाई तपाईँहरूले निर्मूल गर्दै होइन अगाडि बढ्दै आउँदाखेरि चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूले त्यसलाई यो ब्रान्ड, यो एउटा ट्रेडमार्क इस्टाब्लिस गर्नको लागि चाहिँ के के कारणले चाहिँ तपाईँहरू भनेको के तपाईँले यस्तो गर्नुभयो कि जसले तपाईँ उपभोक्ताहरूको बढी आकर्षण भयो?
मलाई चाहिँ जहाँसम्म लाग्छ यो हामीले अब बेच्ने त सबैले बेचिन्छ, तर यो खानेकुरामा यो पनि अब अलि हाइजेनिक होइन, अलि राम्रो मिठो सफा चाहिँ दियो भने सबैले मनपर्छ होला भनेर नै हामीलाई चाहिँ त्यसरी गएको हो।
अहिले चाहिँ तपाईँहरूले यो अघि पनि तपाईँले अनौपचारिक रूपमा पनि भन्नुभयो, यसलाई तपाईँहरूले ट्रेडमार्क फाइल गर्नुभएको छ अहिले होइन। यो बाहेक तपाईँले अरू कुनै मार्केटिङको, हुन त अघि पनि मैले सुरुवातमा पनि भनेको छु, मार्केटिङको लागि चाहिँ अहिलेको युवा पुस्ताहरूले पनि आफै होइन सर्ट्सहरू बनाइदिने, भिडियोहरू बनाइदिने गर्दाखेरि पनि तपाईँलाई भएको छ। के लाग्छ यो यसरी सफलता प्राप्त गर्नुको कारण चाहिँ के होला?
अहिले त मिडिया नै जस्तो लाग्छ मलाई होइन।
हजुर,
हिजोको दिनमा अब त कसो भने एकचोटि खाएर थाहा हुन्थ्यो, कोही घुम्न आउने बेला मात्रै थाहा हुन्थ्यो। अहिले त यो मिडियाको जमाना भएर सबै भाइ बहिनीहरू आउँछन्, आहा मोमो भन्छ, ठुलो भन्छ, फोटो खिच्छ, एउटा फेसबुकमा राखिदिन्छ, एउटा ऊ राखिदिन्छ होइन, कुनै अब इन्स्टाग्रामतिर राख्छ। अनि त्यसरी पनि अब अलिकति बजारकरण बढी भयो।
बजारीकरण भयो।
अनि आएर त्यहाँ पस्न साथ अनि कस्तो होला भनेर अनि ऊ छ, अनि हामीले उहाँहरूले जुन लिइसकेपछि अनि कस्तो भयो फेरि हामीले सोध्ने गर्छौँ। अनि एकदम तपाईँको राम्रो छ, तपाईँ जस्तो मिडियामा जसरी भाइ बहिनीहरूले राखेको छ त्यही क्वालिटीकै छ भनेर चाहिँ भन्ने गरिन्छ भाइ बहिनीहरूले।
हजुरको यो व्यवसाय अहिले जसरी चलाइरहनु भएको छ, म यो यसमा धेरै अल्मलिन चाहन्न। म तपाईँलाई अर्को हामी थाङ्का व्यवसायको बारेमा पनि थोरै कुरा गर्छौँ। यसमा पनि अलिकति महत्त्वपूर्ण कुराहरू हामीले यो कार्यक्रम मार्फत जसले यो हाम्रो यति बेला यो एपिसोड हेरिरहनु भएको छ उहाँलाई यसबारेमा पनि केही जानकारी गराउने छ। यसबिचमा थोरै मात्रै म यहाँको बिचमा यो हजुरको व्यवसाय सम्बन्धी केही कुराहरू मात्रै म सोध्न चाहन्छु। अब चाहिँ के देख्नुभएको छ यसको फ्युचर, कि तपाईँले अझै यसलाई यही तरिकाले अगाडि बढाउँदै जानुहुन्छ कि यसमा परिमार्जनहरू केही ल्याउनुहुन्छ कि के सोच्नुभएको छ?
मोमो
हजुर,
व्यवसायलाई त म यो आफू म हुन्जेलसम्म चाहिँ निरन्तर दिइरहेको छु होइन।
ओके,
यो त भोलि अब म पछि अब जस्तो मेरो छोराछोरीहरूले उनीहरूले रुचायो भने यो त एकदम गाह्रो छ, तर हामीले एउटा जग चाहिँ राखिदिएको छ, त्यही भएर म यसलाई चाहिँ अब निरन्तर नै दिन्छु।
दिनुहुन्छ।
दिन्छु।
के सल्लाह दिन चाहनुहुन्छ कि जसले यो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरूलाई कसरी व्यवसाय सुरु गर्ने अथवा नेपालमा के गर्न सकिन्छ भन्ने एउटा अहिलेको युवाहरूमा यो खालको प्रब्लम छ एक खालको होइन। यदि कोही मान्छे व्यावसायिक रूपमै मोमो पसल चलाएरै मोमो व्यवसायबाटै अगाडि बढ्न कोही मान्छे खोज्दैछ भने त्यस्तो मान्छेलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
म यसलाई मैले भोगेको कुराहरू अलिकति जोड्न चाहन्छु यसमा होइन।
ओके ओके।
जब कि म पहिला थाङ्का लेख्ने बेलामा थाङ्का मैले 25-30 वर्ष, 30 वर्षपछि होला, 30 वर्षसम्म थाङ्का लेखेको मैले थाङ्काहरू बोकेर म युरोप टुर गऱ्यो, घुम्यो। त्यसमा त्यति राम्रो सफलता भएन होइन, यहीँ बरु यहीँ हुन्थ्यो। अनि त्यसपछि अब म पोर्चुगलतिर भाँसिन पनि थाल्यो होइन। त्यस बेलामा अब मलाई काम भन्दाखेरि अब रेस्टुरेन्टतिर सबभन्दा हामीले लो भनेको त्यही भाँडा माझ्ने नै हो, अर्को त हामी कोही पाउने कुरा होइन। त्यही सुद्धा नपाएको हुनाले चाहिँ ओहो म यस्तो मेरो आफ्नै देशमा पनि म 20-30 हजार त मैले राम्रै कमाइरहेको थियो, म के खोज्न आएछ यो ठाउँमा भनेर म यसलाई चाहिँ अब म बिर्सिन्छु। अब मेरो आफ्नै देशमा भाँडा माझ्यो भने आफ्नै देशमा माझ्छु, जे गरे पनि आफ्नै देशमा गर्छु भनेर चाहिँ म फर्केर यसरी सुरु गरेको। अनि यसमा जे जे छ, जस्तो अब आउने भाइ बहिनीहरूलाई केही गर्नु छ भने लागि पर्नु, कुनै पनि चिज भएन भनेर त्यो बिचमै छोड्ने यताउता भयो भने चाहिँ अलिकति त्यसमा असफल हुन्छ। त्यसमा भोलिको दिनलाई पनि अलिकति विचार गरेर हामी लागि पऱ्यो भने कुनै व्यवसाय चाहिँ असफल हुन्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दैन। तर लागि चाहिँ पर्नु पर्यो, त्यसको जगदेखि माथि उसम्म चाहिँ जानुपर्छ, त्यसपछि राम्रै हुन्छ।
कन्टिन्युटी पनि हुनु पर्यो। ओके, अलिकति प्रसङ्ग चेन्ज गर्न मन लाग्यो मलाई। यो सन्दर्भमा धेरै दर्शकहरूले मलाई लाग्छ कि उहाँहरूले तपाईँको पसलमा आउनुभएको छ, उहाँहरू आइपुग्नु भएको छ र तपाईँको केही स्टोरीहरू उहाँहरूले सुन्नुभयो। अलिकति म प्रसङ्ग चेन्ज गर्छु तपाईँलाई। यो थाङ्का व्यवसाय जो मैले धेरै पटक सुनेको छु, देखेको छु र मेरो समुदाय पनि, म बसेको ठाउँ एरिया पनि योसँग सम्बन्धित भएको हुँदा यसमा अलिकति चर्चा गर्न मन लाग्यो। कस्तो छ अहिले त्यतिखेरको थाङ्का व्यवसायको क्षेत्र के थियो, अहिले कस्तो छ, यसमा अलिकति हजुरले प्रश्न पारिदिनु न, कस्तो व्यापार थियो पहिला चाहिँ?
पहिला मेरो पालतिर राम्रै थियो।
ओके।
अब त्यो बेला हामीले त ओरिजिनल सुन लाउँथ्यो होइन, सुन जस्तो अहिले त्यो बेला तोलाको 60,000 हुन्थ्यो भने अब हामीले थाङ्कामा लाउने सुन चाहिँ झन्डै 80,000 जति हुन्थ्यो।
किन महँगो?
त्यो चाहिँ जुन सुन लिएर अब सुन घोटेर उनीहरूले अब जस्तो त्यो चाहिँ विशाल बजारमा मात्र पाउँथ्यो।
ओके।
अब उनीहरूले अब त्यो लिक्विड बनाएर ज्याला जर्दी के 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 त्यो बनाउँदाखेरि अब पोख्ने सोख्ने के के होला, त्यसको चाहिँ सुनलाई लिक्विड बनाएर बेच्दाखेरि चाहिँ तोलामा त्यसो 80,000 जति पर्थ्यो। 60,000 छ भने 80,000, अब अहिले 1,70,000 छ भने त्यसलाई अब 2 लाख पनि पुग्छ त्यो सुनलाई।
ओके।
अनि त्यो सुन चाहिँ एकदम धेरै एक्सपेन्सिभ, धेरै महँगो भएको कारणले अब अहिले त्यो सामान पनि टुरिस्टहरूले किन्नुलाई सकेन। हाम्रो पालामा अलिक सस्तो थियो, त्यही भएर सबैले किन्ने। अब अहिले पनि छ त त्यो अब गुम्बातिर अब त्यो राम्रो कुनै कुनै आफ्नै आफूलाई चाहिने जस्तो रेम्बुर्सेहरूलाई चाहिने कुनै उसलाई इम्पोर्टेन्ट त्यो चाहिनेहरूले त त्यो लिन्छ नि लिन्छ, तर साधारण कुइरेहरूले चाहिँ त्यसरी एउटा नेपालको चिनो भनेर चाहिँ लानुलाई चाहिँ त्यो प्योर गोल्डको चाहिँ अहिले
ओके। पाइन्न, लाँदैनन् पनि।
पाइन्न पनि, अलिकति धेरै महँगो भएको कारणले अलि त्यसरी चाहिँ यो व्यवसाय चाहिँ अहिले पहिलाको भन्दा अहिले चाहिँ अलिकति कम जस्तो लाग्छ मलाई।
प्रविधिले गर्दा पनि अलिकति समस्या भएको, किनभने मैले किन भनेको भने त्यस्तै खालको प्रिन्टहरू निकाल्न सक्ने, त्यसलाई पनि तपाईँ कपी गरेर फेरि त्यसै टाँसेर त्यहीँ पनि बनाउन सक्ने, अथवा प्रविधिको कारणले अलिकति हजुरहरूलाई च्यालेन्ज भएको हो।
प्रविधि भन्दा नि ह्यान्डमेड भनेको ह्यान्डमेडै हो होइन।
ओके।
जस्तो प्रविधि अहिले मिसिनले निकालेको सामान त अब त्यो त एक दिनमा लाखौँवटा निकाल्न सक्छ, तर त्योसँग तुलना गरेर त भएन होइन। तर ह्यान्डमेड भनेको ह्यान्डमेडको प्राइस बुझ्नेले जति भए पनि तिरेर लान्छ, अहिले पनि लान्छ। तर जो भए टुरिस्टले एउटा चिनो भनेर लानलाई चाहिँ अलिकति गाह्रो भएको छ। जस्तो हाम्रो पालामा हाम्रो आर्टिस्ट भाइहरूलाई 20-30 हजार तलबमा पुग्थ्यो भने अहिले अब 50-60 हजारले पनि पुग्दैन होइन।
ओके।
अब त्यो आर्टिस्टको अहिलेको समयअनुसार त्यहाँ पुग्नु पऱ्यो। त्यो 50-60 हजार हामीले सेलेरी दिएर त्यो चाहिँ अब त्यो सामानलाई कतिमा बेच्ने त्यो त्यसरी चाहिँ गएको छ अहिले। त्यही भएर अलिकति
हजुरले कता कता बेच्नुभयो?
मेरो सामान चाहिँ मैले लेख्ने आर्ट चाहिँ जापानिज आर्ट लेख्थ्यो।
ओके,
जापानिज आर्ट चाहिँ जापानमा पहिला जापानमा दिइरहेको थिएँ मैले, जापानबाट अनि पछि ताइवानमा
बेच्नुभयो।
अनि बजारमा आफ्नो पहिलाको अब साथीहरू दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहेको सामानहरू चाहिँ लिन्थ्यो।
कतिसम्ममा बिक्री हुन्थ्यो भन्न मिल्छ यसरी अगाडि?
मिल्छ अब के आफूले बिक्री गरेको सामान होइन।
ओके,
मैले एउटा जापानिज सेटहरू हुन्थ्यो त्यो बेला चाहिँ 3,50,000मा सम्ममा बेचेको थियो।
हजुर। कत्रो साइजको?
त्यो 6 बाई 7 होला,
6 बाई 7 भनेको 6 फिट 7 फिटकोलाई हजुरले 3.5 लाखसम्म बेच्नुभयो।
6 फिट बाई 7 फिटकोलाई 3.5 लाखसम्म बेचेको।
ओके,
ताकि त्यो बेला बौद्धमा 50,000 आना थियो जग्गाको पैसा।
जग्गाको पैसा।
मेरो थाङ्काको मोल 3,50,000 थियो। अहिले कहाँबाट कहाँ आइसक्यो होइन, अब समय यसरी परिवर्तन भइसक्यो।
हजुरले कति जति क्वान्टिटी बेच्नुहुन्थ्यो?
त्यो सामान चाहिँ अब धेरै एकदम जापानिज मण्डला मात्र लेख्थेँ मैले। मण्डला त्यो सामान निकाल्नलाई अलिकति टाइम लाग्थ्यो।
ओके।
वर्षमा कहिले एक जोर मात्रै होइन, कहिले अब 2 वर्षमा एक जोर। त्यो कसो भने आफ्नै म आफैले म गर्नु पर्थ्यो धेरै कामहरू। अनि त्यही भएर पनि त्यसरी चाहिँ अब वर्षमा एक वर्षमा 2 वर्षमा निकाल्थ्यो। अनि पहिला मेरो आर्टिस्ट भाइहरू हुने बेलामा चाहिँ 5 महिना 6 महिनामा निकाल्थ्यो त्यो एक पिस।
एक पिस।
त्यसरी
ओके, भनेको कस्टली चाहिँ कस्टली हुन्थ्यो, किनभने त्यसमा कस्टको रिजन चाहिँ अघि भने जस्तो तपाईँले सुनहरू पनि ओरिजिनल लाउनु पर्ने, त्यो कारणहरूले कस्ट हुन्थ्यो त्यतिखेर।
कस्ट नै कस्तो थियो, कस्ट बढी पर्थ्यो। अहिले त अब त्यो सामान अब 20 लाख दिए पनि सक्दैन होला जस्तो लाग्छ।
ओके, त्यो चाहिँ हजुरले कति टाइम गर्नुभयो भन्नुभयो?
34-35 वर्ष त म पलेटी मारेरै बसेको हो। अब त्यसपछि आएर अब यो अहिले अब मोमो अब यो रेस्टुरेन्ट सम्बन्धी गएर अब 5-10 वर्ष म अब यताउता बस्यो। अहिले पनि मेरै सामान चाहियो भने उहाँले अर्डर गर्नुहुन्छ, म फेरि म आफै एक्लैले लेखेर म दिन्छु। अहिले पनि गरिरहेको छु गर्न त भनेर अब भयो भने अब कति भयो 40-45 वर्ष जति नै भइसक्यो, म अहिलेसम्म पनि गरिरहेको छु भनौँ न।
45 वर्ष गर्नुहुन्छ है। हजुरको त्यो हजुरकै सामान उहाँहरूले डिमान्ड गर्नुको रिजन चाहिँ के हो, कारण चाहिँ के हो?
त्यो आर्टमा जो मान्छेले आर्ट भनेको जो मान्छेले किन्न खोज्यो त्यसलाई मन परेपछि उसले पनि कुनै ठाउँमा लगेर बेच्छ होला होइन, कुनै अब बेचेपछि उनी त्यो जुन मान्छेले अब यो आर्ट चाहिँ मलाई मन पर्यो भनेपछि मलाई यस्तै यही क्वालिटीको यही मान्छेले लेख्न चाहिन्छ भनेर उनीहरूलाई पनि अर्डर त्यसरी नै आउने हो क्यारे।
ए ओके, त्यो बजारमा तपाईँको सामान गए बापत।
अनि त्यसपछि अब लेख्ने मान्छे त थुप्रै छ, तर अब अरूमा सस्तोमा पनि पाउँछ होला, तर पनि महँगै भए पनि मौका नै आएर तिरेर लान्छन्।
ओके
त्यो चाहिँ आर्टमा जो व्यक्तिको आर्ट चाहिँ उसलाई मन पर्यो त्यही व्यक्तिको आर्ट चाहिने भन्ने कारण चाहिँ त्यो रहेछ जस्तो लाग्छ।
ओके, मैले सुनेको, मैले प्राय अब कोही कोही मान्छेले भनेको सुन्दा यो चाहिँ के छ भने तपाईँहरूको धर्म संस्कृतिसँग पनि सम्बन्धित छ, त्यसका पनि कतिपय कुराहरू जोडिन्छन् होला होइन। हजुरहरूले त्यसमा आर्ट गर्ने चिज चाहिँ जुन तपाईँले त्यहाँ एउटा कन्टेन्ट बनाउनुहुन्छ अथवा तपाईँहरूले त्यहाँ चित्र बनाउनुहुन्छ नि, त्यो धर्मसँग सम्बन्धित छ या त्यसको अरू कुनै एरिया छ?
हजुर, धर्मसँग सम्बन्धित छ त्यो। हामी जस्तो पहिला अहिले मैले पहिला भनेको थियो, त्यो आउनेदेखि यहाँ आउनु बेलादेखि नै म आर्टमा किन प्रभावित भयो भन्दाखेरि धर्मसँग आर्ट अनि आर्टसँग सँगसँगै पैसा होइन, त्यो भइसकेपछि अनि त्यसरी चाहिँ भयो। तर धर्ममा पनि अब त्यो धर्म अनुसार नै हामीले लेख्ने हो त्यो आर्ट पनि, धर्म बुद्धिज्म अनुसार त्यो जस्तो जे जे अब 10वटा त्यहाँ लेखेको हुन्छ, 10वटा हात, 10वटा हातमा 10वटा सामान होइन, आफ्नो लेखेको हुन्छ हतियार।
धर्म भनेको बुद्धिज्म अनुसार। सामान भनेको हतियार। ओके।
अब जस्तो दुर्गाको हुन्छ, जस्तो बुद्धको हुँदैन होइन, बुद्धको अब होइन अर्को अब जस्तो हामीले गुरु रिम्पोछे भन्छ, एक त अब शिवजी भन्छ, शिवजीको त्रिशूल हुन्छ, डमरू हुन्छ होइन। हो त्यस्तै उसको हतियारहरू सबै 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 चाहिँ त्यो धर्मसँग गाँसेको हुन्छ।
ओके,
त्यही भएर अनि आर्ट चाहिँ त्यसरी पनि अहिलेसम्म निरन्तर बिकिराख्नु चाहिँ धर्मसँग कारणले पनि हो।
धर्मको कारणले पनि हो। अझै मलाई जान्न मन लागेको एउटा कुरा चाहिँ के भने हजुरले त्यहाँ एउटा स्केच बनाउनुहुन्छ, स्केच नै भनौँ त्यो, अब म चाहिँ यो धर्मसँग सम्बन्धित नहुँदाखेरि मेरा कतिपय शब्दहरू चाहिँ तपाईँहरूको त्योसँग नमिल्न पनि सक्छ। यसमा चाहिँ तपाईँले पनि मलाई क्षमा दिनु पऱ्यो र हेर्ने दर्शकले पनि क्षमा दिनु पऱ्यो। मैले सिधा बुझ्दाखेरि चाहिँ तपाईँले जुन एउटा स्केचहरू बनाउनुहुन्छ त्यहाँ बाहिरपट्टि, खास त्यसमा के प्रेजेन्ट गर्न खोज्नुहुन्छ तपाईँले, के देखाउन खोज्नुहुन्छ त्यहाँबाट चाहिँ?
एउटा त्योसँग धर्म मेन त त्यो आर्ट, त्यो जुन जस्तो तपाईँको नाम लियो, उहाँको नाम लियो, मेरो नाम लियो होइन, हामी तिनजना एउटा चाहिँ समूह भयो। समूह भयो भने एउटा त्यो चाहिँ अब जस्तो बुद्ध भयो, अब अर्को जस्तो तारा भयो, अनि गुरु रिम्पोछे भयो, च्याङ्रेसी भयो, अब त्यो आफ्नो ऊ हुन्छ, त्यो आफ्नो काम भनौँ न होइन, आफ्नो त्यो काम भइसकेपछि उहाँको त्यो जुन त्यो चाहिँ लेखेको हुन्छ, छोइमा लेखेको हुन्छ, त्यो चाहिँ उतार्ने हो, त्यसलाई उतार्ने हो।
ए ओके,
त्यो चाहिँ हामीले अब यो यसरी यो उहाँ चाहिँ च्याङ्रेसी हो, च्याङ्रेसीको बारे च्याङ्रेसी भने चाहिँ अब हातमा फुल हुन्छ होइन, उहाँको माला हुन्छ। उहाँ चाहिँ एउटा मालाको मतलब जस्तो कुनै पनि हाम्रो पितृहरू चाहिँ कुनै पनि अप्ठ्यारो पऱ्यो भने उहाँले माथि निकाल्नुको लागि एउटा धर्मको कुरा होइन, माथि निकाल्नुको लागि उहाँले माला जप गरेर उहाँ चाहिँ त्यो बस्ने भनेर बसिराख्नु भएको छ होइन।
हजुर,
त्यो त्यस्तो त्यस्तो त्यस्तै हुन्छ, रिलेटिभहरू त्यस्तो हुन्छ, आफ्नो हुन्छ।
ओके।
जस्तो
भनेको हजुरले छोइ भनेको चाहिँ धर्मग्रन्थ हो, बुद्धिस्टहरूको धर्मग्रन्थ।
धर्मग्रन्थ
धर्मग्रन्थमा डिफाइन गरेका कुराहरूलाई हजुरहरूले त्यो चिज चाहिँ यता जस्ताको तस्तै पिक्चरमा उतार्ने।
उतार्ने, त्यसमा सिन राखेर होइन, सिन चाहिँ अब अहिले अब जुन टुरिस्टहरूले अब जसलाई मनपर्छ त्यो उहाँ यस्तो ठाउँमा बस्नु भएको थियो भनेर त्यो अलिकति सिन चाहिँ फरक हो।
ओके।
मेन चाहिँ उहाँको जुन त्यहाँ छेउमा धर्मग्रन्थमा जे लेखेको छ त्यही उतारेर यस्तो थियो है उहाँ चाहिँ हिजो उहाँको हिस्टोरी यो हो, उहाँले अहिलेसम्म गर्न खोजेको, उहाँले गरेको कामहरू यो भनेर लेखेको हुन्छ त्यो छेउमा, त्यही अनुसार उतार्ने मात्र हो।
ओके। त्यसरी तपाईँहरूले त्यो एउटा स्केच रेडी गरिसकेपछि त्यसको एउटा सर्टेन टाइम लाग्छ होइन, केही समयसम्म तपाईँहरूले त्यसलाई बनाउनुहुन्छ, त्यसपछि त्यसलाई व्यापार भनौँ, त्यसलाई बेच्नुहुन्छ होइन। अहिले चाहिँ अहिलेको सिनारीमा, अहिले आजको दिनमा त्यो चिजहरू कम बिक्री हुँदा त्यो चिजहरूको बजारीकरण कम भएको हो कि त्यहाँ तपाईँहरूको व्यवसाय नै छैन कि डिमान्ड कम भएको छ कि, अहिलेको करेन्ट सिचुएसन चाहिँ के छ?
अहिले मैले ठ्याक्कै चाहिँ किनभने 5-10 वर्षको ग्याप भएर मैले ठ्याक्कै चाहिँ भन्न सक्दैन, तर पनि मैले डिमान्ड चाहिँ पहिला हाम्रो पालामा जति चाहिँ छैन जस्तो लाग्छ मलाई।
ग्याप भयो, डिमान्ड छ कि छैन, किन होला?
किनभने अब एक त अहिले भने जस्तो एउटा मिसिनरबाट निकालेको चिजहरूबाट पनि कुनैले त्यो त्यहाँबाट पनि पूर्ति गर्यो उसको इच्छा होइन।
ओके ओके ओके, हो हो।
अनि एक त कुनै अहिले एउटा आर्टिस्ट भएर पनि कम छ, अनि त्यो जुन सामान उत्पादन गर्नुलाई मिसिन जस्तो ह्यान्डिक्राफ्ट भनेको एउटा सामान निकाल्नुलाई लाग्छ महिनादेखि अब 6 महिना 1 वर्ष पनि लाग्छ त्यो सामान निकाल्नुलाई। अनि त्यो सामान एउटैले निकाल्दैन, एउटा स्केच गर्यो, त्यसपछि अरू दोस्रो कलर गर्यो, रङ सेटिङ भन्छ होइन, त्यसपछि लास्टमा बिचमा आएर चाहिँ सुन भन्छ, अनि लास्टमा आएर फिनिसिङ चाहिँ च्यान्जीकुम्जी भन्छ। त्यो च्यान्जीकुम्जी गरिसकेपछि मात्रै त्यो फिनिसिङ हुने कामहरू त्यो 3-4 जनाको आर्टिस्टहरू चाहिँ जम्मा गर्नु अहिले धेरै गाह्रो छ, सबै विदेशीको कारणले गर्दाखेरि।
ए ओके,
अनि सामान पनि भनेको बेलामा निस्किन नसक्ने, अनि त्यही भएर पनि अहिले बजार चाहिँ पहिलाको भन्दा कम होला जस्तो लाग्छ मलाई।
ननिस्किने भयो। ओके,
जहाँसम्म सुनेको साथीभाइको हिसाबले।
धर्मको प्रभावले त्यस्तो भयो जस्तो लाग्दैन तपाईँलाई?
धर्मको प्रभावले त
मैले भनेको धर्मको प्रभाव भनेको चाहिँ धर्म परिवर्तन भएका छन्, कतिपय मान्छेहरूले अहिले बुद्धिस्टबाट अरू धर्ममा गएका छन्। हजुरहरूले जो टार्गेट गरेको कस्टमरहरू थिए, विदेशी कस्टमरहरू, उनीहरूसँग पनि धर्म अर्कै खालको धर्म होला। यो धर्मको कारणले हजुरहरूको डिमान्ड लो भएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। एउटा आर्ट भनेको चाहिँ कुनै एउटा धर्म सम्बन्धी रिलेटिभ भएको हुनेले किन्ने अर्कै हुन्छ। जस्तो टुरिस्ट भनेको अब जस्तो अब पहिला पहिला जर्मनीहरू धेरै त्यहाँ जान्थ्यो नि, सामानहरू धेरै धेरै जान्थ्यो, युरोपमा धेरै सामान जान्थ्यो। त्यो बेला अब सबै बुद्धिस्ट त थिएन नि, एउटा नेपाली आर्ट होइन, नेपालमा लेखेको आर्ट भनेर त्यसरी पनि लान्थ्यो।
थिएन।
तर पछि आएर चाहिँ अब त्यो अब धेरै चाहिँ अहिले अब सबै कुरा आफ्नो आफ्नो हिसाब धर्मको धर्म पनि सबै बुझ्यो होला। यो चिज चाहिँ धर्म रहेछ, धर्मको आर्टहरू रहेछ भनेर पनि कुनैले अब नलिएको पनि हुनसक्छ, कुनै अब जस्तो अर्को अर्को धर्महरूले। तर आर्ट मलाई यही आर्ट चाहिँ मन परेको भनेर लिनेहरू त अब त्यो छुट्टै छ। त्यो आर्ट हेरेर पनि लिन्छ, धर्मको कारणले लिने पनि एक थरी छ, आर्ट हेरेर लिने पनि एक थरी छ।
ओके, अब चाहिँ थोरै कुरा गरौँ ल, व्यावसायिक कुरा। यसो गर्दाखेरि चाहिँ कतिसम्म आम्दानी हुन्थ्यो यसकै, हजुरले यसकै मात्रै बिजनेस गर्दा?
यो थाङ्काकै बिजनेस गर्दाखेरि
हजुर हजुर,
थाङ्काको बिजनेस गर्दा मलाई त त्यो बेला त धेरै राम्रो थियो। त्यो बेला भने नि मलाई अब कस्तो भने हाम्रो अब एउटै थाङ्काको 50-60 हजार पनि आउँथ्यो, अब 2-3 लाख पनि आउँथ्यो होइन।
लाख पनि आउँथ्यो,
अब कुनै अब 10-20 हजार पनि आउँथ्यो, कुनै 4-5 हजार पनि बिक्थ्यो। त्यो चाहिँ कसो भने आफ्नो क्वालिटी हेरेर होइन, अब त्यसको फिनिसिङ हेरेर हामीले दिन्थ्यो। त्यसमा पनि हामीले अब केही नभए पनि अब 50% जति चाहिँ प्रफिट गरेर बेचेको मैले चाहिँ है, त्यसरी बेचेको थियो मैले चाहिँ।
प्रफिट हुन्थ्यो।
राम्रै थियो। म अब जहाँसम्म यहाँसम्म आउनुलाई मेरो जग भनेको त्यही थाङ्का हो होइन,
हजुरले त्यही मार्फत आफूलाई चाहिने क्यापिटल जम्मा गर्नुभयो,
त्यहीबाट बच्चाहरू पढायो, हुर्कायो,
बढाउनु भयो, जग्गा जमिन खरिद गर्नुभयो।
त्यो सबै त्यही मार्फतबाटै हो। अब अहिले अब जुन आफ्नो व्यवसाय छ ठुलो मोमो, त्योबाट पनि त्यही जस्तै भइरहेछ मलाई। अब महिनाको 1.5-2 लाख भनेको अब यताउता गरेर हुन्छ भने त्यही कुरा म सन्तुष्टि छु।
ओके, अन्तिममा जसले यो भिडियो हेरिरहनु भएको छ, अब यो विज्ञापन त होइन होइन, यसलाई मार्केटिङै भनेर नसम्झौँ।
हजुर,
ठुलो मोमोको बजारको सन्दर्भमा र हजुरको लोकेसनको सन्दर्भमा तपाईँ बौद्धमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँको ग्राहकहरूलाई?
उहाँहरूलाई अब लोकेसनको भन्दाखेरि बौद्ध गेटबाट अलिकति माथि, जस्तै 100 मिटर माथि पर्छ। प्राय सबैलाई थाहा होला, थाहा नभएकोहरूलाई चाहिँ म यसरी भन्छु।
भिजिट गर्नु पर्यो एकचोटि।
अनि मोमोमा ठुलो मोमोको अब आएर एकचोटि त्यहाँभित्र पसेर त्यहाँभित्रको जुन ठुलो मोमोको स्वाद लिएर तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला। त्यही कमेन्टको चाहिँ अपेक्षा गर्छु होइन। म चाहिँ आम दर्शकहरूलाई, आम सुनेका नसुनेका, थाहा भएको नभएकोहरूलाई चाहिँ एकचोटि भिजिट गरेर चाहिँ तपाईँहरूले यसरी सुझाव दियो भने मलाई पनि अझै पनि केही गर्छु कि भन्ने अझै पनि आत्मबलहरू बढ्दै जान्छु होला जस्तो लाग्छ मलाई।
ओके, हस्। दर्शकहरू, हामीले आज ठुलो मोमोको सन्दर्भमा पनि धेरै कुराहरू गऱ्यौँ, थाङ्काको विषयमा पनि धेरै कुराहरू गऱ्यौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
ल।